सहकारी प्रकरणमा 2 महिनादेखि प्रहरी हिरासतमा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथिको अनुसन्धान सकेर प्रहरीले कास्की सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। रविलाई हिरासतमा राख्नका लागि अन्तिम पटक अदालतले 4 दिनको समय थप गरेकाले यो अवधिमा नै अब रवि विरुद्धको मुद्दा अदालतमा दर्ता गर्नुपर्नेछ। कास्की सरकारी वकिलको कार्यालय अहिले सोही तयारीमा छ। रवि विरुद्धको अनुसन्धानमा प्रहरीले सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको आरोपमा मुद्दा दायर गर्न सुझाएको छ। यसको अन्तिम निर्णय भने सरकारी वकिलको कार्यालयले गर्नेछ। रवि विरुद्धको 2 महिना लामो अनुसन्धानपछि अदालतमा उनी विरुद्धको मुद्दा पेश हुँदै गर्दा रविलाई प्रहरी हिरासतमा रहेका बेला गरिएको दुर्व्यवहारको विषय भने अझै सेलाएको छैन। प्रमुख प्रतिपक्ष दल नागरिक समाजदेखि पूर्व प्रधान न्यायाधीशसम्मले यो विषय उठाएपछि गृहमन्त्री पटक पटक स्पष्टीकरण दिँदै हिँडेका छन्। आज पनि उनले रविमाथि कुनै दुर्व्यवहार र मानवाधिकार हनन नभएको बताएका छन्। यस्तै रविका पक्षमा सडकमा भएको प्रदर्शन र उनका पक्षमा उठेका आवाजतर्फ लक्षित गर्दै गृहमन्त्रीले मकै पोल्ने, दिनभर ठेला चलाउने, ज्याला मजदुरी गरेर जम्मा गरेको पैसा हिनामिना गर्नेले भीड जम्मा गरेर न्यायका कुरा गर्न नसुहाउने समेत बताएका छन्। रूपन्देहीको तिलोत्तमामा आज आयोजना गरिएको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले यस्तो टिप्पणी गरेका हुन्। लेखकले सहकारीको रकम ठगी, अपचलन र हिनामिना गर्ने सयौं मान्छे जेल गएको बताउँदै गलत गरेका कसैले पनि उन्मुक्ति नपाउने स्पष्ट पारे। लाखौं गरिब मान्छेको अरबौं रुपैयाँ हिनामिना गर्ने, ठगी गरेर अर्काको रकम खाइदिने अनि मानवाधिकार उल्लङ्घन भयो भन्ने उहाँमाथि कुनै अवाञ्छित गतिविधि भएको छैन, उनले भने। दिनभरि काम गरेर भोकै बसेर जम्मा गरेको रकम खाइदिने अनि भिड जम्मा गरेर न्यायका कुरा, त्यसो गर्ने हो भने प्रहरी, अदालत, न्यायाधीश किन चाहियो? मकै पोल्ने, ठेला चलाउनेको न्याय खोइ, उनले प्रश्न गरेका छन्। गृहमन्त्री लेखकले काठमाडौँमा पक्राउ परेका उनी हवाई जहाजमा पोखरा जान नमानेको बताउँदै चितवनबाट पोखरा जाँदा मानवाधिकार उल्लङ्घन भयो भन्नु करतुत भएको बताए। काठमाडौँबाट पोखरा जाँदा सडकबाट लैजान भन्ने त्यो बेला रातारात जाऊ भनेका रविजीले त्यो बेला मानवाधिकार हनन भयो नभनेको, तर चितवनबाट पोखरा लाँदा मानवाधिकार हनन भयो भन्न नमिल्ने उनको भनाइ छ। तर रविजीले अदालत समक्ष यो कुरा भन्नुभएको छैन, बाहिरको कुरा मात्रै हो, उनले भने। मन्त्री लेखकले भिडले न्याय दिने भए प्रहरी, अदालत र न्यायाधीश किन चाहियो भन्दै प्रति प्रश्न गरेका छन्। उनले सहकारी ठगीका मुख्य योजनाकार जीवी राईलाई अनुसन्धानका लागि ल्याउने कुरामा सरकार गम्भीरतापूर्वक लागेको दावी समेत गरे। गृहमन्त्री लेखकले गृहमन्त्री फेरिँदा अपराध र अनुसन्धानका फाइल रोक्न प्रहरीलाई दबाब दिने काम बेठिक भएको बताएका छन्। अनुसन्धान र कारवाही प्रमाणका आधारमा गर्ने हो। गृहमन्त्री फेरिँदा निकटका मान्छेको फाइल रोक्ने र अरूको फाइल अगाडि बढाउने प्रवृत्ति गलत हो, गृहमन्त्री लेखकले भनेका छन्। गृहमन्त्रीले यति भनिरहँदा सहकारी प्रकरणमा नै मुछिएका नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङमाथि भने प्रहरीले सामान्य बयान लिएर अनुसन्धान प्रक्रिया नै निष्क्रिय राखेको छ। यस्तै गृहमन्त्री लेखकले सहकारी ठगीका मुख्य योजनाकार जीवी राईलाई ल्याउने कुरामा सरकार गम्भीरतापूर्वक लागेको बताए। उनले सरकार परिवर्तनको कुरा सरकार अस्थिर बनाउन चलाइएको भ्रम भएको बताउँदै दुई दलका बीचमा सहमति भए अनुसार वर्तमान सत्ता गठबन्धन 84 सालसम्म चल्ने दावी गरे। अर्को देशको नागरिकले के देख्यो र के लेख्यो भन्ने कुराले कुनै अर्थ राख्दैन, जे परिवर्तन हुनुपर्ने हो सम्झौता अनुसार हुन्छ, उनले भनेका छन्। रविले नै अदालत समक्ष चितवनबाट पोखरा हिरासतमा मध्यरातमा लैजाँदा आफूमाथि दुर्व्यवहार भएको भन्दै गुनासो गरेपछि रास्वपा र उनको परिवारले समेत राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएका थिए। यसपछि आयोगले प्रहरी प्रमुख बसन्त कुँवरलाई बयानका लागि बोलाए पनि उनी नगएर एआईजीलाई बयानका लागि पठाएका थिए। प्रहरी प्रमुख कुँवरले यसअघि रवि गृहमन्त्री रहँदा उनीमाथि मुद्दा दर्ता हुने गरी कुनै प्रमाण नै नभएको बताउँदै रविमाथि मुद्दा नचल्ने संसदीय समितिमा बयान दिएका थिए। तर पछिल्लो समय रविलाई चितवनबाट मध्यरातमा नै पोखरा लैजान कुँवरले नै दबाब दिएको रविको सचिवालयले सार्वजनिक रूपमा दावी गरेको छ। रविमाथि दुर्व्यवहार भएको भनिएको घटनामा पूर्व प्रधानमन्त्री प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला, डाक्टर सुनिल शर्मा, राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही लगायतले सरकारको ध्यानाकर्षण गराइसकेका छन्।